राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुस् अब हाम्रो चर्चा कुन तिथिमा जन्म लिएका व्यक्तिको गुण स्वभाव कस्तो हुन्छ भनेर मैले यहाँहरूलाई पछिल्लो भिडियोमा प्रतिपदादेखि लिएर सप्तमी तिथिसम्म जन्म लिएका व्यक्तिहरूको बारेमा केही संक्षेपमा जानकारी दिएँ। अब आज पालो आएको छ अष्टमीदेखि लिएर अमावस्या पूर्णिमासम्म जन्म लिने व्यक्तिहरू कस्ता हुन्छन् तिनको विषयमा केही चर्चा गरौँ। अब कुरा गरौँ अष्टमी तिथिमा जन्म लिने व्यक्ति। अष्टमी तिथिमा जन्म लिने व्यक्ति अलिकति चाहिँ आफ्नो परिवारप्रति आसक्त बढी हुन्छन्, परिवारको माया यस्ता व्यक्तिलाई बढी हुन्छ। उनीहरूको चाहना र उनीहरूको चाहिँ इच्छा अभिलाषा पुरा गर्नका लागि आफूले दुःख सहेरै भए पनि धेरै किसिमका चुनौतीहरूको सामना यस्ता व्यक्तिहरूले गर्दछन्। तर पनि यस्ता व्यक्तिहरू विद्वान हुन्छन्, धेरै भाषाका हैन, अब बहुभाषी भन्न मिल्छ, धेरै कला हैन, गुण हैन, बुद्धि यिनीहरूमा बढी हुन्छ। अत्यन्त चाहिँ अलिकति चाहिँ चञ्चल स्वभाव पनि बढी हुन्छ, चित्तमा चञ्चलता बढी हुन्छ। तर यस्ता व्यक्तिहरू भाग्यमानी बढी हुन्छन् र कहिलेकाहीँ कुनै कुरा मन परेन भनेदेखि त्यसलाई चाहिँ आफ्नो हैन अब उसबाटै चाहिँ यिनीहरूले नकार्दछन्। त्यो कुरामा चाहिँ यिनीहरू घोर विरोध पनि गर्ने हुन्छन् र रिस उठेको खण्डमा केही क्रोधी स्वभाव बढी देखिन पनि सक्छ अष्टमी तिथिमा जन्म लिएका व्यक्तिहरू। अब कुरा गरौँ नवमी तिथि। नवमी तिथिमा जन्म लिने व्यक्ति अलिकति चाहिँ विषय वासनामा अथवा भोगविलासमा बढी चाहिँ यिनीहरूको मन जाने हुन्छ, तर पनि बलशाली हुन्छन्, शरीर राम्रो हुन्छ हैन। यस्ता व्यक्तिलाई सङ्गीत, नृत्य, गायन, वाद्यवादन हैन, यी कुराहरूमा चाहिँ पनि यिनीहरूको ध्यान बढी हुन्छ र यिनीहरूलाई पनि मन पराउने हुन्छन्। म्युजिक सुन्न मन पराउने हुन्छन् हैन, फिल्महरू हेर्न मन पराउने हुन्छन् र यस्ता व्यक्तिहरू अलिकति चाहिँ शत्रु जित्ता पनि हुन्छन्। यिनीहरूसँग वैर मोल्न हुँदैन, किनभने नवमी तिथिमा जस्तै भगवान रामचन्द्रजी जन्मनु भएको, हामीले आशीर्वाद दिँदाखेरि शत्रु क्षयम राघवे भनेर हैन दसैँमा टिको लाउँदाखेरि रामले जस्तो चाहिँ शत्रुको चाहिँ संहार गर्नु भनेर आशीर्वाद, जस्तो नवमी तिथिमा जन्म लिने व्यक्तिका चाहिँ शत्रुलाई चाहिँ जित्ने यिनीहरूको चाहिँ त्यो जन्मजातै गुण हुन्छ। र केही रिस पनि अब उठेको बेलामा हैन, अब रिसाउने पर्ने बेलामा अलि बढी नै रिस देखाउने बानी पनि हुन्छ नवमी तिथिमा जन्म लिएका व्यक्तिहरू। तर यिनीहरू ज्ञानी हुन्छन्, विद्वान हुन्छन् र लोकले पनि यिनीहरूलाई मान्दछ। अब कुरा गरौँ दशमी तिथि। दशमी तिथिमा जन्म लिने मनुष्यलाई समाजमा सबैले मन पराउने हुन्छन्। खास गरेर चाहिँ यस्ता व्यक्तिहरू महिलाहरूको बढी प्यारो हुन्छन्। उनीहरूका लागि चाहिँ आदर सम्मान पनि मनमा त्यति नै हुन्छ र सबैको लागि सहयोगको भावना पनि हुन्छ। तर आफ्नो शरीरमा अलिकति बढी ध्यान दिनुपर्ने हुन्छ। यस्ता व्यक्तिलाई शरीरमा घाउ खटिरा हैन र एलर्जी इत्यादिको चाहिँ सम्भावना बढी हुन सक्छ। सुन्दर भने अब अनुहारले चाहिँ सुन्दर हुन्छन्, चित्तमा केही चञ्चलता बढी होला, बुद्धिमान धेरै हुन्छन्, व्यवहारमा सिपालु हुन्छन्, कुन काम कति बेला कस्तो ढङ्गले पुरा गर्न पर्ने हो त्यसको ज्ञान यिनीहरूलाई पहिलेबाट हुन्छ र स्वभावमा चाहिँ पवित्रता यिनीहरूको सधैँभरि झल्किरहने हुन्छ। आचार पनि शुद्ध रहन्छ। गुण स्वभावले पवित्र भएको हुनाले यस्ता व्यक्तिलाई सबैले मन पराउँछन्। अब कुरा गरौँ एकादशी। अब एकादशी तिथिमा जन्म लिने मनुष्यलाई लोक व्यवहारको ज्ञान उसले धेरैजसो चाहिँ अब आमाकै गर्भबाट लिएर आएका हुन्छन्। शस्त्र अस्त्र चलाउन पनि धेरै सिपालु हुन्छन् यस्ता व्यक्तिहरू हैन, व्यवहार कुशल हुन्छन् र कलामा पनि त्यति नै निपुण हुन्छन्। धेरै जसो अब हैन अब शास्त्रहरूको अन्य अन्य विषयहरूको ज्ञान पनि यिनीहरूलाई बढी हुन्छ। खास गरेर रहस्यमय कुराहरूको पनि जानकारी यिनीहरूलाई हुन्छ। सधैँ साँचो बोल्न मन पराउने दृढ प्रतिज्ञ पनि हुन्छन् एकादशीमा जन्म लिनेहरू, किनभने विष्णु भगवानको तिथि हो। तसर्थ एकादशीमा जन्म लिनुलाई पनि राम्रो मानिन्छ। जस्तै प्रतिपदा, षष्ठी, दशमी यिनीहरूलाई अलिकति ठिक्क ठिक्क मानिएको छ शास्त्रले हैन। अब कुरा गरौँ द्वादशी तिथि। अब द्वादशी तिथिमा जन्म लिने मनुष्यलाई अलिकति रिस बढी उठ्छ है, र तर पनि यिनीहरू सदाचारी हुन्छन्, आफ्नो काममा मन लगाएर काम गर्ने हुन्छन्, अरूको पनि अब हैन राम्रै भावनाले चाहिँ सहायता मागेको खण्डमा सहायता दिने हुन्छन्। तर यस्ता व्यक्तिले कसैले गरेको छल छिद्र हैन धोका त्यो कदापि मन पराउँदैनन्। व्यवहार कुशल हुन्छन् र केही विषय वासनामा पनि यिनीहरूको मन बढी जाने हुन्छ। सुन्दर हुन्छन्, खानपानमा यिनीहरूलाई बढी रुचि हुन्छ र नयाँ नयाँ फेसन, नयाँ नयाँ लुगा हैन किन्नमा अथवा फेसनतिर चाहिँ बढी खर्च गर्नमा सधैँ तत्पर रहने हुन्छन् द्वादशी तिथिमा जन्म लिनेहरू। अब कुरा गरौँ त्रयोदशी तिथि। त्रयोदशी तिथिमा जन्म लिने मनुष्यलाई पनि संसारको माया धेरै पाउँछन्। खास गरेर महिलाहरूको चाहिँ होइन अब साथ र सहयोग यस्ता व्यक्तिले बढी पाउने हुन्छन्। यस्ता व्यक्तिहरू आफ्नो नियम ध्यानमा रहने हुन्छन्, धर्म कर्ममा पनि उत्तिकै मन लाग्ने हुन्छ, व्रत उपवास निश्चित रूपमा यस्ता व्यक्तिले गर्ने हुन्छन् होइन, आफ्नो कर्ममा तल्लीन हुन्छन्। यस्ता व्यक्तिहरू अलिकति ढिलै भए पनि आफ्नो काम पुरा गरेरै छाड्ने हुन्छन्, बुद्धिमान हुन्छन्, थोरै बोल्ने हुन्छन्, गुणी हुन्छन् र ज्ञानी हुन्छन् त्रयोदशी तिथिमा जन्म लिने व्यक्तिहरू। अब कुरा गरौँ चतुर्दशी तिथि। अब चतुर्दशी तिथिमा कस्तो छ भनेदेखि तपाईँको कृष्ण पक्षको चतुर्दशी तिथि अथवा अमावस्या, यो दुइटैको म एकैचोटि भनिराखेको छु। कृष्ण पक्षको चतुर्दशी र अमावस्या तिथिमा जन्म लिने व्यक्तिहरूको चन्द्रमा अलिकति कमजोर हुन्छ। चन्द्रमा हाम्रो जीवनमा मनको कारक हो, सुखको कारक हो होइन, सन्तोषको कारक हो र कल्पनाको पनि कारक हो। चन्द्रमा अस्त भयो अथवा चन्द्रमा कमजोर भयो भनेदेखि चाहिँ व्यक्तिका कल्पनामा चाहिँ ब्रेक लाग्दैन होइन, धेरै जसो चाहिँ नकारात्मक विचारहरू मनमा आइरहने हुन्छ। कसैले गर्दै नगरेको अथवा हुँदै नभएको पनि कल्पना दिमागमा ल्याएर चाहिँ सोचेर आफ्नो एउटा चाहिँ होइन तनाव बढी सिर्जना गर्ने काम हुन सक्छ। यस्ता व्यक्तिले कृष्ण पक्षको चतुर्दशीको अथवा अमावस्याको जन्म छ भनेदेखि चाहिँ निश्चित रूपमा चाहिँ शान्ति गर्नु र उपाय पनि गर्दै जानु, चन्द्रमालाई बल दिँदै जानु। चन्द्रमालाई बल अब तपाईँको चाहिँ शङ्कर भगवानको चाहिँ आराधना रुद्री गर्ने अथवा शिवजीलाई नियमित जल चढाउने, दुध चढाउने, उखुको रस चढाउने, आफ्नी आमाको खुब सेवा गर्ने, आमा बाबुको आशीर्वाद समय समयमा लिइरहने, टाढै भए पनि गुरुजनहरूको आशीर्वाद लिने, सधैँ मन्दिर जाने होइन। र पानीको प्रयोग, चन्द्रमा पानी हो, पानीको प्रयोग गर्दाखेरि एउटा चाहिँ रुटिन बनाएर जति चाहिन्छ त्यति मात्रै पानीको प्रयोग गर्ने। अब कृष्ण पक्षको औँसी चन्द्रमा औँसी र चतुर्दशीमा जन्म लिने व्यक्तिहरूको चाहिँ मन केही चञ्चल रहन्छ, कल्पना एकदम थट प्रोसेस एकदमै रिकरेन्ट भइराखेको हुन्छ, धेरै जसो कल्पनामा बहने र जति पनि सोच दिमागमा आउँछ त्यो चाहिँ अलिकति नेगेटिभ सोच हुन्छ, त्यसबाट बच्नुपर्छ, तनाव लिनबाट बच्नुपर्दछ। त्यति भएपछि चन्द्रमाको उपाय गरिराखेदेखि फेरि शरीरले बलवान हुन्छन्, आफ्नो काममा पोख्त हुन्छन् यस्ता व्यक्तिहरू र एउटा चाहिँ समाजमा राम्रो सम्मान पनि यस्ता व्यक्तिहरूले प्राप्त गर्न सक्छन् यदि ग्रहको तालमेल मिलाएर आफ्नो जीवनलाई अगाडि बढाएको खण्डमा। अब कुरा गरौँ पूर्णिमाको जन्म। पूर्णिमाको जन्मलाई साह्रै राम्रो मानिन्छ। यस्ता व्यक्तिको आत्मसम्मान धेरै हुन्छ, आत्मबल धेरै हुन्छ, हिम्मती हुन्छन्, आँटिला हुन्छन्, आँटेको काम सिद्ध गरेरै छाड्ने हुन्छन्, अनुहार पनि सुन्दर हुन्छ, गोलो गोलो अनुहार हुन सक्छ, सबैले मन पराउने हुन्छन्, प्रसन्न चित्त रहने हुन्छन् र खास गरेर चाहिँ यस्ता व्यक्तिहरूलाई भाग्यमानी पनि हुन्छन्, भाग्यको साथ बढी पाइन्छ। आफ्नी यस्ता व्यक्तिको आमा विशेष चाहिँ भूमिका निभाउने हुन्छन् समाजमा र पूर्णिमाको जन्मलाई पनि हामीले राम्रो मानिएको छ। त यहाँहरूलाई भिडियो कस्तो लाग्यो? आफ्नो आफ्नो जुन जुन तिथिमा हजुरहरूको जन्म भएको हो त्यसैको आधारमा चाहिँ यहाँहरूको चाहिँ गुण स्वभाव कस्तो छ भिडियोको हेरेर यहाँबाट चाहिँ तपाईँले सजिलै अनुमान लगाउन सक्नुहुनेछ। यहाँहरूका लागि अब आउँदाका दिनमा पनि नयाँ नयाँ बहकिला र ज्योतिषका चाहिँ अत्यन्त विचित्रका चाहिँ रहस्य लिएर म यथासमय उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। भिडियो राम्रो लागेमा आफ्ना सल्लाह सुझाव र प्रतिक्रिया पनि समय समयमा दिँदै गर्नुहोला। राधे राधे।